भ्लग बनाउँदै बनाउँदै आउँदै रहेछ दाइ। ल ल ल, आइपुग्नु भएछ। ल है त, स्वागत छ हाम्रो महलमा। चट्ट लाएर दाजु दुईजना दाइहरूलाई। हजुर ल, यहाँ इन्ट्रोडक्स हुँदैछ। यता चाहिँ हाम्रो जेठा दाइ है।
मासु चाहिँ कसरी खान्छ हो भन्थ्यो कि साथीहरूले मलाई चम्चीले। अब आज
Hello everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो मैले बिहानको 6:30 बजीबाट स्टार्ट गरिरहेको छु र आज चाहिँ हाम्रो घरमा को आउँदैछ भनेर तपाईँहरूले टाइटल हाइलाइट पनि हेरिसक्नु भयो होला। सो आज चाहिँ घरमा पाहुना आउँदै हुनुहुन्छ। पाहुना चाहिँ को भन्दाखेरि चाहिँ उता भोजपुर चखेवा भोजपुरबाट चाहिँ युवराज दाईहरू आउँदै हुनुहुन्छ। किनभने उहाँहरू चाहिँ पोहोर पनि आउनुभएको थियो, यसपालि पनि आउँदै हुनुहुन्छ। किन आउँदै हुनुहुन्छ भनेर चाहिँ म तपाईँहरूलाई भिडियो राख्नेछु, अर्को भिडियो, अनि तपाईँहरूले थाहा पाइहाल्नुहुनेछ, हेर्नु होला। अनि एकदमै पाहुनालाई संस्कार आदर गर्नु सबैको दायित्व हो है गाउँमा चाहिँ। अनि म तपाईँहरूलाई के देखाउन चाहन्छु भने यो चाहिँ मैले अस्ति छाइसकेँ ससुरालीबाट आएर पनि यता यसरी बनाइसकेको छु भने यतापट्टि हाम्रो यो जति पनि बनाउनु बाँकी रहेको संरचनाहरू छ होइन घरको यो यिनीहरू। अनि यतापट्टि बत्ती चाहिँ बाल मारेको छैन, छोरी यहीँ हुनुहुन्छ। हाई गरिदिनु, हाई गर्नु त छोरी। यसमा पनि हाई गर्दैछ, निन्द्राको हाई कि अर्को हाई हो भन्छ, के भन्नु होइन। अनि यहाँनिरको अब बरन्डाहरू अनि यो टालटुल अनि टोइलेट बनाउनु लागेको छु। मैले चाहिँ नभ्याउने भएँ होइन, मैले गर्नु नभ्याउने भएर विशेष कामहरू पर्ने भएको हुनाले चाहिँ मैले यहाँ घरको दाजु, यो घरको दाजुलाई मैले दिइसकेको छु ठेक्कामा गर्नुहोस् न त भनेर मैले दिइसकेको छु। यता टाल्नु, उतापट्टि टाल्नु, अनि यतापट्टि बरन्डा छाप्नु। अनि त्यस पछाडि चाहिँ भनेको हाम्रो पेन्टिङहरू इनामेलहरू ल्याइसकेको छौँ। अनि त्यस पछाडि यो बनाइसकेपछि इनामेलहरू हाल्छौँ। अनि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद है। अनि आज मौसम पनि अलिकति धेरैमा राम्रो देखिएको हामीले महसुस गरिरहेको छौँ है त। अब चाहिँ हेर्नु होला, हामी खाना सब्जीहरू बनाउने छौँ। यहाँनिर चाहिँ किचन जस्तो जस्तै भइरहेछ यो। अहिले यहाँनिर पकाउँछौँ खानु मात्रै भित्र। के भयो? हाई गरिदिएको खोइ त अनि यहाँ दर्शकहरूलाई हाई गरिदेऊ। ओके, डोको छोरीको यसमा चाहिँ आगो फुक्दैछ बिहानै। अब फर्स्ट अफ अल हामी खाना बसाउँछौँ, अनि त्यस पछाडि थाल बटुकोहरू पनि धुनु छ, हल्का धुनेछौँ। यो चाउचाउको खोलाहरू चाहिँ बाट आगो फुक्न गाउँघरमा सजिलो हुन्छ यही। अनि हाम्रो जस्ताहरू लिएको धेरै दिन भइसक्यो, कहिले भने अस्ति नै हामी माछा मार्न जाँदाखेरि लिएको, त्यत्तिकै काम अड्केको अड्केको थियो। अब चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ है त। टाइगर यहीँ छ। मकैहरू पनि यस्तो भइसक्यो, अब मकै पनि गोड्नुपर्ने हुन्छ क्या एकछिन चाहिँ गोडेर अनि फेरि पछि अलिक धान चामल आउँछ, धान चामल आएपछि दोहोर्नुपर्ने हुन्छ। हाम्रो छोरी चाहिँ दाउरा लिएर जाँदै हुनुहुन्छ है, मम्मीलाई हेल्प गर्दै हुनुहुन्छ। ले हेल्प गर्नु है, ऊ भित्र लगे। अनि माइलो दाइ चाहिँ यतातिर यहाँनिर सुँगुर चारो लाउँदै हुनुहुँदो रहेछ, देख्न सक्नुहुन्छ। अर्को परिपाड।
वा, दाउरा त लिक्कै लिएकै गर्यो त छोरीले त नि।
बाहिरमा गरेको हुन्छ नि त, यो खिचडी भाँडामा।
यहाँ चाहिँ हाम्रो चामल छ गाइस, ड्रममा एक ड्रम राखेको चामल। ल है हजुरहरू, हामी चाहिँ चामल धुनु लाग्यौँ। हाम्रो यहाँ पर बहिनीहरू चाहिँ घाँस काट्ने हिँडेछ माथि हो। बहिनी भाइ चाहिँ यहाँनिर घाँस काट्ने हिँड्यो दुईजना। फेरि भन त। ल है हजुरहरू, हाम्रो यो चाहिँ के भन्छ, जुठो भाँडा गर्ने ठाउँ चाहिँ यस्तै छ है। यो चाहिँ हाम्रो अलैँची हो, तर सबै यो उसले क्या घामले कि टुसारहरूले खाएर यस्तो छ। बल थियो एउटा, बल चाहिँ माछा पोखरीमा झरिसकेको छ यहाँनिर, देख्न सक्नुहुन्छ।
जाऊँ ल। बिस्तारै है।
ल, यहाँ चाहिँ दाउरा ल्याउनु पर्दैन, भित्र मात्रै ल्याएको दाउरा छोरीले।
जाऊ लिएर आऊ, भित्रको दाउरा यहाँ ल्याउ ल्याउ।
ल है हजुर, र पोतो हाल्नु थाल्यौँ हामी भाँडामा। ल लिएर आऊ। निस्मा झाइ गरे रहेछ है गाइस। ओहो, लिएको दाउरा लिएर आइसक्यो छोरीले।
यति नै बाबा। पर्दैन।
यो चाहिँ भनेको हाम्रो जाँडको ड्रमहरू हो। राईको घरमा चाहिँ यस्तो हुन्छ है। यो भएन भने चाहिँ शोभा दिँदैन अरे। अनि हाम्रो मकै यो यति छ, माथिबाट झरेको यो मकैहरू।
छिटो लिएर आऊ है।
ल जाके। ल है हजुर, हाम्रो चाहिँ दाउरा काटेको थिएन। यो चाहिँ जेठा दाइहरूले यत्रो धेरै दाउरा काटिसक्नु भएको छ। लगभग दाइहरूको त पुग्यो मङ्सिरबाट, एक एक बारी ल्याउँदै पुऱ्याइसक्नु भयो दाइहरूले चाहिँ दाउरा। यो दाइहरूको अनि यहाँ दाउरा राख्ने ठाउँ पनि बनाइसक्नु भएछ। त्यही हो, यो चाहिँ दाउरा ल्याउँदा ल्याउँदा जेठा दाइले चाहिँ एक एकवटा टेक्दै ल्याएको लट्ठी। है हजुर, र हाम्रो चाहिँ कुखुरा दुई चारवटा थियो। माथिबाट झरेपछि हाम्रो माथि मूल घरमै राखेको सबै अहिले बानी भएर यहाँ बस्नै मान्दैन। त्यही भएर चाहिँ हामी बेलुका अहिले एक दुई दिन चाहिँ छोप्ने दिउँसो, अनि बेलुका डाइरेक्ट खोरमा हालिहाल्ने गर्छौँ। छोड्ला है, छोड्ला है।
अनि सबै छोपेर राख्ने हो। पाले पालो गरेर पाले पालो।
तिम्रो डोकोमा छोप्नुपर्छ त है।
छोरी पनि बोकेर आऊ, छिटो लगा न छोप्नु। ए मजाले।
यसलाई यहाँ होइन, फेरि अर्को सानो डोकोमा छोप्नुपर्छ क्या, तिम्रो डोकोमा जाऊ त, लिएर आऊ तिम्रो डोको।
लगाए जम्मा जम्मी आउनु कुखुरा चारवटा।
यो अलिक गइछ हौ। यो ए पख ल। यो पोथी त बाँकी पो छ त।
20 केजीको ढुङ्गाले थिचेर हेर्नुहोस्। आइया। ल हजुर, यहाँ चाहिँ कुखुरालाई चारो दिँदैछ निस्माले। दिइसके खाएर हिँडेछ खान्छ।
हजुर, ए एकछिन है। यो पोथी हो, भित्र केही छ, डाक्टर पनि छैन के अरे।
कुन?
त्यो त नकाट फुल्छ। खँदिलो यो छ, यसलाई यहाँ बनाउनु खँदिलो।
कति घाँस काट्नुभयो त मिस? कहाँ? काट्टो होइन होला हौ। ल हजुरहरू, हाम्रो चाहिँ भात पनि उम्लिसकेको अवस्था। अब सब्जी काट्नुपर्ने हुन्छ भात पाकेपछि। छोरीले चाहिँ एक भारी घाँस लिएर आउनु भइरहेको छ। ए यहाँ होइन, उ त्यहाँ तल, त्यहाँ त फोहोर हुन्छ होला नि त छोरी।
कुखुरा भएकोमा लानु न छोरी।
राम, कति लिएको त आइलाई।
भात बालेपछि यहाँ बस्नु कस्तो मजा हुन्छ होइन यो दिने। ढुङ्गाहरू पनि हेर्नु न कति निकाल्छु।
ल है हजुरहरू, हाम्रो चाहिँ भात पाकिसकेको छ। अब एकैछिन ओथ्याउँछौँ, किनभने मजाले चुर मार्नुपर्छ भित्र, त्यो भित्र काँचै हुन्छ कि त्यसलाई चाहिँ यसरी चट्ट बसेर।
ए हामी बाँधिहाल्छौँ नि यसो नि, छाँटोटी लाउने रे यसो नै।
के कता बाँध्ने रे? ए छात लाउने, पहिला छात बिना बोक्नु सिक न, अनि पो हुन्छ त। एकैचोटि ठुलो खोजेर हुन्छ त ज्ञानी।
पाठालाई चारो तताउनु पर्ने।
ए हामी चाहिँ यहाँनिर अब लोकल कुखुरा पक्रिन लागेको छौँ काट्नुको लागि, साथीभाइहरूलाई यसो झोल खुवाउनुको लागि। कता हिँडेको?
बाबालाई खेल्दा हामी मिलेन।
लगभग 2 वर्षपछि चाहिँ अब छोरीले भ्लग बनाउँछ, हामी चाहिँ काम गर्ने। अनि छोरीले भ्लग बनाउने, हामी बुढाबुढी आमा बाबा काम गर्छे। अनि त्यस पछाडि स्कुल जाने हो, जान्छ स्कुल पुऱ्याउने। के के भन्छौ छोरी? हुन्छ भने खै छोरा, आगो फुक्छु म। एउटा चाहिँ एकछिन एकछिन दाउरा धेर भयो, एउटा पिठा लिएर आउनु त।
बाँसमा बस्नु रे म चाहिँ यहाँ। हजुर हुन्छ।
बसन कान्छी बसेर छेउमा यो माया साटो कि।
यहाँ हेर्नु है, लाउनु पऱ्यो। ल हाम्रो चाहिँ आगो चाहिँ डनकुटी बलिसकेको छ अनि बुढोले पोल्नु पनि थाल्नुभयो। छोरी यता।
खुट्टाबाट सुरु है। लो।
एकछिन एकछिन एकछिन। फित्ता धुनु। तिमी हजुर।
अनि
चाहिँ मसब गाइज को अगाडि अगाडि हिँड्ने, तिमी अगाडि हिँड्दाखेरि सकिने रहेछ।
छोरीले चाहिँ मसल मार्दैछ है मसप।
छोरी त मसक केलाउन थालेको। ल ठिक छ, okay, very good, very nice, okay, good job.
अझै निकाल्नु न।
किन
छ नि त।
के भयो? भयो ल। यसरी पुरो पुरो। आगो बल्दैन गाइस, बलेपछि बल्नु जान्दैन।
हुँदैछ छोरी पनि त्यहाँ।
ओइ नगर ल। खाने माइला यार कलेजो पोलेर सिस खाइदियो खाइदियो।
खै कलेजो त्यो राखिराख्न एकछिन ल, एकछिन राखिराख है यो एकछिनमा।
यो सबको पोलो।
भाइ बस ल।
ऊ त्यो जा त के अरे त्यो चिम्टा
ढुङ्ग्री उही त्यही बुवा अगाडि।
हजुर ए
भाइ गएको
हामी गइयो भन्नु।
वही छिटो
कलेजो खाने
कलेजो खान आउला।
सासूलाई।
ए
काम गरिदिनु होला बाउलाई,
हुँ?
काम गरिदिनु होला।
बुवाले चाहिँ पतिरो खुट्टा पखेटा कलेजो पोलाउनु हुँदैछ।
कलेजो सिसी फालिदिनु पऱ्यो भनेर पोलिदिएको, बस्नै भएन हिजो दाउरा टिपेको कम्मर दुखेर।
ए कहाँ बस्छ?
अनि तल आँखै यहाँ बस।
अलिक बस। मासु काटेको।
मङ्गलबार चाहिँ पर्नु पर्थ्यो जानु।
दबाईको लागि बुवा।
हजुर, एकदम दबाई। अस्ति नै हामीले एकछिन खोज्यो, भेट्दै भेटेन।
हामी त गएको तर। यहाँ चाहिँ बुवाले सिसी फलाउनु हुँदैछ।
पोल्दै त टिप्पाले पोल्नुहुन्छ।
तिमी होइन, टिप्पाले।
सबै लगा न, सबै सबै लगा त।
यहाँनिर चाहिँ अब फेरि खुट्टा पखेटा पोल्नु लाग्नु हुँदैछ।
र हामीले मासु काटिसक्यौँ, अब चाहिँ सब्जी पकाउनु लागेको।
यसलाई चाहिँ अहिले काट्नु।
मासु चाहिँ यहाँ छ है, सब्जी चाहिँ मरमसला, यता हाम्रो प्याजहरू, प्याज टमाटर कटिङ गर्नु लागेको छु।
झनै फसेको म आज।
तारले पनि राम्रो काटिन्छ के अरे है दाजु?
तारले खरखर हुन्छ।
टिन काट्ने कैँची त मसँग पनि छैन।
पर लिएको थियो, पुरा पुऱ्यायो।
ल है हजुरहरू, तेल हाल्ने बेला भइसक्यो हाम्रो, तेल हाल्दैछु। निस्माले प्याज टमाटर पनि काटिसकेको छ। यो चाहिँ प्याज अनि टमाटर त्यता छ।
सुरुमा
यहाँ पनि माटो छापेर लिपपोत गर्नुपर्ने छ। ल है हजुरहरू, हाम्रो चाहिँ यहाँ मरमसला हाल्ने बेला भइसकेको छ। मरमसलाहरू त्यस्तो खासै स्पेसल छैन, जिरा धनियाँदेखि लिएर ज्वानोहरू अनि यो प्याज। यो चाहिँ बेसार है गाइस, बेसार चट्ट।
आउनु।
ल हजुरहरू, अब मसलामा हामी यही जिरा धनियाँ प्लस लसुन पिस्छौँ। लसुन चाहिँ यता छ। यी
छोरी जाऊ जाऊ।
कसको भालेहरू आएर हो पोथीहरूलाई छेक्का हान्दैछ है, छोपो हान्दैछ गाइस। तिमीहरूका कताबाट आएको हो केटीहरू भन्दै।
पानी छ तपाईँको छेउमा, दिनु न मलाई। हे छोरी, ल भर्किन फुकाएको है।
छेतु तुतु।
ल है हजुरहरू, हाम्रो पकाउने तरिका चाहिँ यस्तो छ है। तपाईँहरूलाई के कस्तो लाग्छ? चुल्हामा पकाएको अर्ग्यानिक लोकल कुखुराको झोल बनाउँदैछौँ हामी। अचार पनि यसरी यता मसला पनि पिसिरहेको छौँ चट्ट। फेरि गाइस आज हेर्नु न मौसम दामी छ। What a beautiful guys है, अत्यन्तै सुन्दर भ्यू देखिरहेको छ। सायदै दुई ए के भन्छ यो महिनामा पहिलोचोटि होला त्यो खुलेको। अनि यहाँ काम गर्दै हुनुहुन्छ आज दाजुहरूले। काम गर्ने मान्छे पनि मैले लगाइसकेको छु। यसपालि मैले गर्न नभ्याउने भएर मैले यहाँ चाहिँ ठेक्कामा दिएको छु। यो यता बरन्डा प्लस उता हाम्रो एउटा टोइलेट बाथरुम प्लस अनि के छ भने यता यता टाल्ने अनि यतापट्टि जस्तै उतापट्टि पनि छ नि त, त्यो दुइटा टाल्ने अनि यहाँ बरन्डा निकाल्ने टोइलेट चाहिँ मैले ठेक्कामा दिइसकेको छु गाइज है। अब के गर्नु, आफूले नभएपछि यस्तै छ, नत्र त आफै पनि बिस्तारै त गर्नु सकिन्थ्यो। समय अलिकति कम भएको हुनाले यसो गरिँदैछु। तपाईँहरूलाई के कसो लाग्छ? अनि छोरीले चाहिँ अन्डा बोकिराख्नु भएको छ। कहाँ ल्यायो अन्डा? चप्पल त लाउनुपर्छ त छोरी। अनि यतापट्टिको यो हावाले अस्ति नै उडाइदिएको थियो, बनाउने बेला पनि ठिक्क भएको थियो। अनि चट्ट दाउरा राख्ने ठाउँ बनाइसकेको छु। र यतापट्टि हाम्रो सानो किचन, यो चाहिँ किचन भन्दा पनि विशेष गरी सुँगुर चारो पकाउने र रक्सीहरू जाँडहरू पकाउने ठाउँ बनाएको मैले। अब यसैमा अहिले भातुन गरिँदैछ, भित्र चाहिँ नगर्ने किनभने धुवाँ अलिकति उकुस मुकुस हुने रहेछ। सो त्यही भएर है त यसपालि मसला पिनिरहेको अवस्था। अब हाम्रो आज आउँदै हुनुहुन्छ युवराज दाईहरू। युवराज दाईहरू तपाईँहरूलाई थाहा छँदैछ, अस्ति भर्खर ट्याम्केमा पनि भेटाएको थियौँ हामी। पोहोर पनि आउनु भएको थियो उहाँहरू चाहिँ पाहा खोज्नुको लागि। अनि यसपालि चाहिँ अब काठमाडौँबाट एकजना युवराज दाईको साथी आउनु भएको छ अरे, एकदमै रोगले च्यापेको छ भन्ने कुरा पनि सुन्यो। अनि अत्यन्तै धेरै नै उहाँले चाहिँ रिक्वेस्ट गर्नुभयो, म नभ्याउने थिएँ भ्याउन चाहिँ, अब दाईको लागि समय निकालौँ न त भनेर समय थोरै निकालेको छु आजको लागि चाहिँ। अनि त्यही भएर चाहिँ पाहा हन्टिङ गर्न गइँदैछ। तपाईँहरूलाई भिडियो मार्फतमा देखाउने छु, किनभने अब दाइले पनि मलाई पढ्दाखेरि धेरै गर्नुभएको छ है। यो के भन्छ यो युट्युब मोनिटाइजदेखि लिएर सल्लाह सुझावहरू गरिराख्नुहुन्छ। एकदमै दाइलाई हाम्रो नयाँ महलमा स्वागत गर्नु पाउँदाखेरि खुसी हुनेछौँ हामी। त्यसै गरी पाहुना सरा हामीले जे जति गर्ने सक्ने होइन, एउटा सत्कार संस्कार गर्नेछौँ दाइलाई। अब त्यस्तो धेरै हामी गर्न सकिँदैन दाइलाई, अब त्यही हो होइन, एक छाक खाना र दाइले भनेको पाहा खोज्ने र दाइलाई चखाउने जिम्मा त लिनु नसकौँला, किनभने पाहाहरू जङ्गल पनि पसिसक्नु लाग्यो होला, पानी परेको परे अत्याधिक मात्रामा है। त्यही भएर चाहिँ आज पाहा खोज्नु गइँदैछ। तपाईँहरूलाई भिडियो चाहिँ म तपाईँहरूमा अर्को ल्याउने छु। अनि हाम्रो शक्ति दाइलाई पनि भनेको थिएँ मैले जाउँ है भनेर, यहाँ हुनुहुन्छ दाइ, यता आउनु नि त, एकछिन सल्लाह गरौँ। ल दाइसँग थोरै सल्लाहहरू पनि छ। अस्ति भर्खर फुल्दै गरेको आल्चा फलेर पाक्नु लाग्यो भन्दा पनि अमिलो पसिसक्यो। अब लगभग एक महिनामा चाहिँ पाक्छ, त्यति छिटो फास्ट हुन्छ यो आल्चा चाहिँ। भ्यूहरू दामी देखिएको छ है आज चाहिँ, तर यतापट्टि यति पारको उति साइडले गर्दा अलिकति उतापट्टि देख्न सकिँदैन हामीले। त्यही हो, टाइगर सुतिरहेको अवस्था। ल है हजुरहरू, हाम्रो यहाँ मसला हाल्ने बेला भइसक्यो। अब मसला हाल्छौँ अनि सुप हाल्नुपर्ने हुन्छ चट्ट लाएर। लोकल कुखुराको सुप, मासु त खासै हुँदैन, सुप खाने हो यसको चाहिँ। अब त्यही हो। यहाँ हाम्रो अरू सब्जी मसलाहरू हाल्नु बाँकी थियो, मिट मसला भन्ने।
आइसक्नु भयो।
खै
आइपुग्नु भयो।
अनि यता हाम्रो
हिजो साँच्चै सामान चाहिँ कसरी ल्याउनु भयो?
शक्ति दाई हुनुहुन्छ। अनि शक्ति दाईको पनि अब छुट्टी धेरै दिन छैन है, अब 15 दिन जति छ।
हजुर,
यता हाम्रो जेठू पनि आउनु भएको छ। अब आज के छ त दाई, मौसम त ठिक छ है?
आजको यसो हेर्दा निकै राम्रो छ, वेदरले चाहिँ निकै मुस्कान दिइरहेछ।
मौसम
अनि दाई
आज चाहिँ मौसमले चाहिँ यो धुवाको मात्रै होइन, होइन यो चाहिँ वेदर मौसमले चाहिँ के भन्छ भने आज चाहिँ नि पहाड एरियाको सबैजना राम्रोसँग नुहाउँ है भनेर घाम दिएको होला।
को मौसम भनेको तलतिरको मौसम कि?
हामी चाहिँ खोलातिर कुद्ने कुरो हुँदैछ मेरो साथीहरू
तर गुराँस फुलेर यस्तो भएर रहेछ नि दाइ मुन्धुम ट्रेलमा अहिले।
है। अनि के भयो भने
हजुर यसो अलिअलि हेरेको थिएँ दाइ। ल ठिक छ। अनि अब दाइको छुट्टी पनि धेर छैन है, 2-4 दिन भए पनि रमाइलो गर्नुपर्छ भन्ने हो।
मैले पनि हेरिरहेको थिएँ अस्ति, तर 2-4 दिन भयो, तर घाम चाहिँ एकदम राम्रो लागिरहेको छ। खोला चाहिँ जानु पर्ने छ है मौसम हेर्दा चाहिँ।
अब माछा चाहिँ दाइ एकदम खपिस्ने हो। अब हेरौँ पामा आज पाको म देखाउने छु दाइको कतिको चाहिँ छ भन्ने कुरा है।
पा त भ्याएको पा त म सक्दिनँ हौ, पामा त सक्दिनँ म।
एक्सपिरियन्स कतिको छ।
मलाई माछा
र हामीले चाहिँ सब्जीहरू पकाइसक्यौँ है, अनि पाकि पनि सक्यो। अहिले चाहिँ हामी यहाँ सुँगुर पाठालाई चारो बनाइँदैछ। अनि त्यही हो, युवराज दाहरू पनि आइपुगे जस्तो लाग्यो। नानी बाबुहरू यता खेल्दै हुनुहुन्छ। ल गाइस, युवराज दाईहरू त्यहाँनिर आउँदैछ है। दुई भाइ भ्लग बनाउँदै बनाउँदै आउँदै रहेछ दाइ।
ल ल ल निश्चल भाइ
ल ल ल आइपुग्नु भएछ। ल है त, स्वागत छ हाम्रो महलमा।
स्वागत छ भन न हौ दाजुलाई।
चट्ट लाएर दाजु दुईजना दाईहरूलाई।
पत्ता लाउनु गाह्रो भयो नि कान्छा यार, पत्ता लाउनु गाह्रो भयो नि।
हजुर कताबाट चाहिँ? यहाँ त ल
अब यहाँ तलदेखि आएको हेर्छु अनि होइन एकजना भाइलाई सोधेको के थाहा नै भएन भन बाटै।
भाइको घर आउँदा पनि अनि हिरो भएर आउनुपर्छ त दाइ। दाइ भाइको घर आउँदा पनि हिरो भएर आउनुपर्छ।
हजुर ल के हिरो सधैँ त हिरै हो नि अरे।
ए ल आइपुग्नु भएछ, ल खुसी लाग्यो।
ल ठिक छ,
अब चट्टसँगले
ल निश्चल भाइको घर आइपुगेँ।
ल यहाँ
यसो
चक्का हानिदिनु भएको
इन्ट्रोडक्स हुँदैछ।
चक्का
हो।
यता चाहिँ हाम्रो जेठा दाइ है।
के भन्छ सप्रिल हान्दैछ नि सस
ल अनि यात्रा गाह्रो भयो नि त?
यात्रा अब गाह्रो त अब के भन्नु, विकासकोमा चाहिँ अब अलिकति पछि नै छ हाम्रो खोटाङ जिल्ला। फेरि मैले गरेको होइन है,
हजुर
खोटाङ नै साकेला होइन हो।
डोमिनेट गरेको होइन, विकासको हिसाबमा चाहिँ अलिकति गाह्रै छ।
हो, अब होला हो भन्नुपर्छ, अब गर्छ होला
अब नयाँ बनेको सरकारले चाहिँ अब पहल गरिनु पर्यो। भिडियो मार्फत भन्न चाहे मेरो व्यक्तिगत तर्फबाट चाहिँ निश्चल भ्लग मार्फत चाहिँ नयाँ बनेको सरकारले चाहिँ पहल गर्नु पर्यो। अहिलेको सांसद हाम्रो आर्यन राई हुनुहुन्छ होइन यता खोटाङ जिल्लाको, पहल गरिनु पर्यो भन्न चाहे।
धारणा। हजुर हजुर
अब विस्तृत हामी निश्चल भाइको घरमा आएको छौँ। अब के कस्तो हुन्छ भन्ने कुरो त बिचमा छँदैछ, भ्लगमा सबै समेटि नै हाल्छ।
अब यस्तै छ होइन। हजुर ल ठिक छ।
त्यही नै होला। एकदम खुसी लाग्यो यार।
ल अनि आजको हुन्टिङ चाहिँ नि भन्नुहुन्छ भने यतै पहिले गएकै ठाउँमा, तर चखाउनुपर्छ भनेर मात्रै हो।
हुन्छ अब तिमीले जसरी हुन्छ
अब सिस्नेमा भए पनि चखाउने है।
त्यो त अति हुन्छ भाइ यार। अब तिमीले अब सदैव त्यत्रो चखाइराखेको नि आज त्यो सिस्ने त कत्रो यत्रो यत्रो हुन्छ।
फेरि नगा यसपालि नगएको त एक महिना भयो होला नि हामी। हजुरहरू अब चाहिँ हामी खाना पस्किनु लाग्यौँ। यसमाले पस्किन्छ, म चाहिँ त गुन्द्रीहरू ओछ्याउनु पर्यो। दाइ
अबि अबि
यता त लुडो भयो हौ दाइ।
अबि मम्मी
खै त खै त
मम्मी अबि उयो हेरेर मम्मी त दुइटा पो रहेछ त।
अनि त्यसपछि
मम्मी त दुइटा पो रहेछ त, हेर। हो हो, मम्मी दुइटा हो कि एउटा हो? एउटा हो। हेर्देऊ त मजाले। जाउँ हामी बाहिर। औ हाम्रोमा जाऊँ ल। म तिमीलाई के सेन्टर फ्रुट दिन्थेँ। साँच्ची यहाँ सेन्टर फ्रुट थियो मेरो हिजो, माथि खसेको सेन्टर फ्रुट। सेन्टर फ्रुट खान जाऊँ ल।
भित्र पस्नु त खानाको लागि हो।
यहाँ के पो भन्छ, के मिस नेपाल भन्छ, केटाको चाहिँ के हुन्छ?
के हुन्छ हौ साथी, यस विषयमा पो गम्भीर अवस्थामा
ल पस्नु है दाइहरू, ल दुवैजना एकदम ह्यान्डसम ह्यान्डसम दाइहरू चट्टसँगले।
जुत्ता खोलौँ कि नखोलौँ कान्छा?
ए पर्दैन दाइ,
ल सोधेर मैले नखोली पस्दिनँ।
मैले खोल्नु भनेको पनि तपाईँ खोल्नुहुन्न थियो, त्यही भएर हो क्या।
निश्चलले भनेको यहाँ त भान्सा घरमा प्रवेश गरिसकेँ।
ल है बस्यौँ है, यस्तै छ
तर ठिक चाहिँ ठिक, यतापट्टि बार्ने कि नबार्ने?
उनको
अलिक ठुलो उको के पो भन्छ हस् बुहारीले भन्नु
बत्ती। ल है यस्तै छ है, बुहारीसँग पनि भेट भएको छैन है
भेट भएको छैन भन्दा नि पहिला अघि भइसक्यो त अघि त।
अहिले चाहिँ आज। ए ल
ए नमस्ते। होइन होइन, ठिक छ ठिक छ, हामीले पनि नमस्ते गर्नु बिर्सेछौँ बुहारीलाई चाहिँ।
ल
कान्छासँग चाहिँ हामी ह्यान्डसेक गरेर चस्मा लाउँथ्यो अरे नि, सुत्दा चस्मा लाउँथ्यो अरे।
ल खाना खाऊ। ल टाइम लाग्नु हो कि हो, 43 मिनट हो टाइम अब यसको।
अँ होला सायद।
त्यस
सर्ट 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 आमामा यो खाना धेरै हुन्छ होला बुहारी।
दाइले के भन्नुहुन्थ्यो पहिले थाहा छ? एकै गाँसमा सक्छु भन्नुहुन्थ्यो। ल त
होइन हौ, यो
हल्का त्यो मुन्टो हल्लाउँदै खाएको मलाई पनि याद हुन्छ कि कि हातले खानुहुन्छ?
आमा भेराइटी भेराइटीको अचार रहेछ त यार। के को अचार हो यो खास चाहिँ भन्नु त निश्चल भाइ?
त्यो भनेको चाहिँ के को अचार हो? सोध्ने, फर्सीको बियाको हो, त्यो पल्लो चाहिँ गुन्द्रुक हो।
ओ ल, यहीदेखि सुरु गर्ने मैले।
त्यही
खास त हात धोएर खानुपर्ने, अराजक पो हेर्दा चम्चीले खाएर है।
ठिक छ दाइ।
मासु चाहिँ कसरी खान्छ हो भन्थ्यो के साथीहरूले मलाई चम्चीले। अब आज अचार कडा रहेछ यार सुरुमै हो पिरो है।
पिरो हो। अनि पिरो भनेर कहिले भन्दै हुनुहुन्थ्यो?
लेखको मान्छेलाई के गर्नु खोजेको पिरो अचार खुवाएर।
लेकको मान्छेले खतरा खान्छ अरे नि त आलुसँग त होइन।
होइन, यो बेसीको लेखको खोर्सानी चाहिँ पिरो हुन्छ भन्ने सुनेको, फलाएर खाएको पनि हामीले, तर यो बेसीको आज यहीँ फलाएको हो कि बजारबाट ल्याएको?
यो त बेसीदेखि अझै बेसी, ससुराल बेसीको पो।
ओहो ल सुरु गर्यो गुन्द्रुकबाट।
है कस्तो भयो, यस्तै छ भाइको रङ्गढङ्ग।
भाइको नभन, बुहारीको बनाउने तरिका भन।
ए बुहारीको रङ्गढङ्ग
तिमीले सघायौ होला बुहारीलाई आज? भिडियोमा हेर्छु फेरि म, सघायो कि सघायो।
कस्तो छ दाइ? म त भन्दिनँ अहिले, भिडियो पछाडि भन्छु ल।
साह्रै स्वाद आयो त हौ।
अनि स्वाद आयो भन्ने मुन्टो नहल्लाउने के हो यस्तो?
पख न, मासु खाएर स्वाद लिने म।
मुन्टो सधैँ हल्लाउनुहुन्थ्यो त।
बेसीमा आएर चाहिँ अब कुखुराको मासु हो
बेसी पनि खासै होइन हौ दाइ, तपाईँहरूकै जतिको जस्तो लाग्छ।
होइन, गर्मीको हिसाब चाहिँ बेसी हो।
बेसी हो हाम्रो भन्दा चाहिँ।
अब चाख्छौ नि लेखको जाडो कस्तो हुन्छ अब
चाखेको दाइ मैले।
1-2 गतेतिर।
ल रोक्दै 2 मिनटको भयो।
ओके ओके,
अहिले हाम्रो यहाँ शक्ति दाइ पनि आउनु भएको छ, तर
भयो भयो भयो
दाइले खानै खानु मान्नु भएन, किन हो?
हामी आएर पो हो कि शक्ति दाइ
होइन,
ल है मैले
लजाउनु भएको?
पछि फेरि छैन, फेरि के भातै नखाने ज्वाइँ चाहिँ नल बनाऊ है भनेर फेरि त्यो मान्छेले
यहाँ तिनजनालाई चाहिँ एकदम ह्यान्डसम आदै सबै ह्यान्डसम ह्यान्डसम होइन, ज्यानदार ज्यानदारलाई राख्नुको कारण त्यही हो कि कसले धेर खान्छ भन्ने कम्पिटिसन थियो।
मैले धेरै खाएँ होला हौ आज।
तर हाम्रो शक्ति दाइ किन लजाएको त्यसरी?
छैन हौ, किन लजाउनु हो? अलि फेरि धेरै भात खायो भने चाहिँ यसो खन्छ, ज्वाइँ नबनाऊ है भन्छ र त्यो साथीहरूले कि, त्यही भएर।
नलजाउँ है। त्यस्तो हो। ल ठिक छ।
ल त नाचेर हामी पो अब।
ए हुन्छ हुन्छ,
खाना नि के गर्ने हो?
ता खानेहरू चाहिँ
पहिला खाना खाउँ न।
पक्लिएको पायो भने चाहिँ मलाई मनपर्छ।
त्यो मान्छे कता गयो? सोलुतिर छ होला होइन?
काठमाडौँको।
क्यामेरा कसको ठिक छ हेर्नु त तपाईँले?
लाइट चाहिँ ठुलो एम्पियरको बत्ती राख है कान्छा, मैले सजेस्ट गरेँ। जति लाइटिङ भयो त्यति क्ल्यारिटी दिने हो क्या भिडियोमा। हुन त अहिलेको नि राम्रै छ।
सोचिरहेको छु दाइ।
9 वाटको बत्ती राख्नु, दुईवटा जति राख्नु यतापट्टि भिडियो सुट हुने ठाउँमा चाहिँ।
मैले त्यो ल्याउनु त एक्स्ट्रा बत्तीहरू लिएछ कि त्यही हाल्नु भनेर, तारले नपुगेर क्या।
ठिक छ।
तार अलिक नपुग्ने लिएछ।
छिटो खाऊ, खाऊ छिटो। मेरो चारो खाइदिइसक्यो होला कुखुराले।
छोड्छ चाहिँ अहिले।
त्यहाँबाट गरे।
मेरो त्यो भिएन एप्सहरू चाहिँ के भएर चलेन क्या।
त्यही म अचम्मकै काम।
तपाईँको पनि त्यस्तै आएछ होइन भिडियो त?
फुटेज मेरोमा त्यही आयो।
अहिले छोरी छ कि छैन? ए खाऊ त्यसो भए।
ल छिटो।